अन्तर पार्टीमा पनि हामीले आस्था विचार त गऱ्यौँ, बाजेहरू कङ्ग्रेसमा हुनुहुन्थ्यो होला, हामी पनि कङ्ग्रेसमा कहिले एमाले कहिले माओवादी हुँदै चाहिँ नि आएकै हो होइन। परिवेश अहिले पनि कुनै पार्टी न कुनै पार्टीमा आस्था विचार त राखेका छौँ होइन। के छ भने हिजो 1495 भित्रिएर 1559 ताकाबाट चाहिँ नि हिजो काठमाडौँदेखि पश्चिममा 22वटा राज्य, काठमाडौँदेखि पूर्वमा 24वटा राज्य, जम्मै 46वटा राज्यको मालिक हो हामी। कि यो माटै हाम्रो हो, यहाँको वन जङ्गल र ढुङ्गा वनस्पति नै हाम्रो हो। हे बाबा, त्यो चाहिँ एकै छाक पारेर होइन। हाम्रो पुर्खाहरूलाई त के त भन्दाखेरि सिधै समन्वय गरेर लिएको राष्ट्र होइन नि त। राष्ट्र एकीकरणको नाम कुन चाहिँ राष्ट्रमा गएको थियो र एकीकरण गर्नु पर्यो नेपालमा होइन? जस्तो चार भाइ छौँ घरमा भाग अंश लाग्छ कि लाग्दैन? एकै ठाउँमा बस्नलाई त मान्छेले भाँडा कत्रो चाहियो, पस्किँदा पस्किँदा उहाँ सेलाइसक्यो, कसै भात अगाएर पनि एक निन्द्रा पनि पल्टिसक्यो होला, त्यो सम्भव हुन्छ? जति नै मन मिले पनि पाँच पाँच भाइ छौँ भने एउटा घरमा पाँचै भाइ एउटै घरमा सबै सृष्टि अगाडि बढाउन सक्दैनौँ। त्यो बाध्यता क्या के हुन्छ भने प्रकृतिको नियम पनि हो, हो कि होइन? चराले हेर्नुहोस् त गुण बनाउँछ नि, एउटै गुण बनाउने हो, गुण बनाउँछ, हुर्काउँछ। त्यस्तो झरी बादल पानीमा पनि बच्चा हुर्काएको छ, कोरो ल्याएको छ अन्डा र बच्चा निकाल्छ, हुर्काउँछ। आखिर अन्तिममा के हुन्छ त भन्दाखेरि यत्रो दुःख गर्नु भएको थियो बाबुआमाले हामीलाई, बाबुआमाले फेरि गोठ त हाल्ने बेला त हुन्छ सिजनमा, खै खै एउटा झ्यास भए पनि एउटा चाहिँ डाला भए पनि ल्याइदिन्छु भन्दैन क्या।
हजुर।
त्यो किन त भन्दा एउटा प्राकृतिको नियमै त्यस्तो छ। हामी जन्म्यौँ मजाले मिले पनि नि सम्भावना हुँदैन क्या। कसरी सम्भावना हुँदैन त भन्दाखेरि धेरैजना लाम लागेपछि त छैन तपाईँ भान्से पनि छुट्टिनु पर्यो, तिन चारजनै बस्नुपर्ने स्थिति हुन्छ। अनि त्यसरी चाहिँ किनभने आफ्नो आफ्नो घर घरको जम्मा 46वटा राज्य भनेको चाहिँ भाइ भाइको अंश हो क्या यो। कुनै राष्ट्रमा अन्तर्राष्ट्र चाहिँ तपाईँको जस्तो भारत होइन, अनि तपाईँको बङ्गलादेश, पाकिस्तान होइन, यता चाइना, म्यानमार, यता चाहिँ नि भुटान राष्ट्रलाई चाहिँ नि ल्याएर नेपाल बनाएको भए पो एकीकरण हुनु। भएकै हाम्रो घरलाई चाहिँ यहाँ पाँच भाइ छुट्टिएर गएको घरको चाहिँ ट्याप्टी ढुटो पारेर एउटै घरमा कोचारिया छ अनि एकीकरण अरे। लु हेर्नुहोस् त, त्यस्तो एउटा चाहिँ नि हाम्रो हराभरा भरि पराउ भएको एउटा चाहिँ नि मानिसहरू गरी खाएको देख्नु नसकेर बाहुनले आइडिया रचेर घुमौरो दिशाबाट हाम्रो पुर्खाहरूलाई मारेनन् मात्रै। त्यतिखेर के गर्यो त भन्दा सर्वभौम सम्पत्ति लुटियो होइन। त्यो लुटिएको सम्पत्ति उनीहरूले खाँदो खायो, राख्दो पुग्ने गरी राख्यो, अनि अन्य चाहिँ नि तपाईँको नसकेको सिंहदरबारमा थियो। हिजो दरबार तपाईँको आगो लागि भयो नि जुन बेला होइन, त्यो आगो लागि भएको होइन, त्यो चाहिँ सिधै आगो लगाएको। किनभने तपाईँ हाम्रो पुर्खाको नासो त्यहाँ थियो क्या, शक्तिपीठहरू थियो त्यहाँ, मुन्डुम थियो त्यहाँ, कल्चर थियो। हिजो यो ढुङ्गा चाहिँ नि तपाईँको जडान गर्दा के उत्पन्न हुन्छ, यो कहाँको माटो र कहाँको ढुङ्गा मिलाउँदा के चिज बन्छ, शक्तिशाली स्टोनियस चिजहरू के बन्छ अथवा होइन बहुमूल्य चिजहरू बन्छ भन्ने कुराहरूको ज्ञानको भण्डारण किताबहरू पनि थियो। त्यो नष्ट बनाउनको लागि जानी जानी राजा वीरेन्द्रकै पालामा त्यसरी चाहिँ बिसौँ जर्केन चाहिँ नि तपाईँको चाहिँ मती तेल खन्याएर जलाएको छ है। त्यस्तो खालको मानिसले खोलेको पार्टी काङ्ग्रेस, एमाले, माओवादी पनि। पुष्पकमल दाहाल प्रचण्ड हाम्रो काका हो र? हो कि होइन? मामा पनि होइन, काका पनि होइन। अनि नेकपा एमालेको केपी ओली हाम्रो ज्वाइँ पनि होइन, भान्जा पनि होइन, हो कि होइन? अनि नेपाली काङ्ग्रेसको चाहिँ शेरबहादुर देउबा हाम्रो बडाबाउ हो र? यो त त्यही टाकाधारी हो नि त। हिजो चाहिँ नि तपाईँको जनै र धोती पनि उतै चुडालेर भागरे भागरे नाङ्गै भुङ्गै आएको व्यक्ति होइन यिनीहरू। हाम्रो पुर्खाले हिजो चाहिँ के जाति अरे संरक्षण दिएर बाँचेको मानिसहरू, हिजो त्यो हाम्रो जम्मै 46वटा राज्य नरसंहार गरेको व्यक्तिहरू नै आज शक्ति र सत्तामा हुनुहुन्छ र उहाँहरूले नै खोलेको पार्टीमा हामीले झोला बोकिदिएर, हामीले भोट दिएर, हामीले सहयोग गरेर हाम्रो मुक्ति हुनेवाला छैन।